ए त्यसको आँखाले पो चिने मैले अघि त हेरेको हेरेन।
लसो लसो अनि लसो फुपूला। ए के रे खै बहिनी खै त, बहिनी चाहिँ बहिनी खै त,
भोज खान गएको छ है।
खै हामीले चाहिँ अब चिन्ने नै रहेछ। अब आउनु न, आउन चिन्ने, आउन
को हो?
यहाँ आउन, अनि थाहा हुन्छ त नि। होइन नि
मिरी।
यहाँ अँध्यारो भएर बाले कि तल अघि। ल सर तपाईँलाई लसो भन्दैछ त नि।
अँ मैले पनि लाग्छ भने नि, मेरो आँखामा नगर्नु न, देखाउनु न।
ए ल के गर्ने त अब?
के कता के
ल बहिनीसँग कुरा भए रे फोनमा निकै कुरा हुने रे कि हो, त्यस्तो कुरा पो सुन्छ कि हामीले त।
ए अँ
अनि हामी चाहिँ बहिनीसँगै त्यो त बहिनीसँगै सल्लाह गर्नुपर्छ भनेर आएको खासमा चाहिँ।
खोइ मलाई के थाहा, त्यो त बहिनीले नै सोध्नुपर्छ नि। अनि पो
जीवन र मलाई चाहिँ त्यसो भन्दैछ।
अब बहिनीले नै सोध्नुपर्छ नि, मलाई के थाहा छ हो र?
अनि हामी दुई भाइ चाहिँ पुरै अन्यलमा फेरि। ल्या
अनि बहिनीलाई नै सोध्नुपर्छ त्यो त। अब त्यो के गर्ने भनिरह, त्यो त बहिनीले सोध्नुपर्छ नि। कति कुरो भएको हो, बहिनीले आऊ भने हो कि होइन, बहिनीले म जान्छु भने कि भनेन, त्यो त बहिनीले सोध्नु। हामीले आमा बाउ दाईहरूले सोधेर थाहा पाउँछ।
त्यो थाहा त पाउँदैन
अनि के त नि, त्यो त बहिनीले थाहा पाउँछ, कुरै सक्यो। अनि सुटुक्क गयो अरे, अनि केटीले हुन्छ नभन्नु पनि त्यतिकै गएको हो त होइन नि।
होइन।
पहिलाको जस्तो जमाना होइन अहिलेको जमानामा छोरीलाई नै सोध्नुपर्छ। आमाले, बाउले, दाइले, दिदीले, अरू दाजुभाइले रोजेको केटा हुँदैन, मन पर्दैन त्यो त।
ला
उहिले मैले त अनि मेरो आमा बाउले खोजेको रोजेको केटा मन परेन, म आफैले रोजेर आएको। अनि त्यो त छोरीले नै रोज्नुपर्छ, मलाई थाहा छैन।
जीवन र मैले त के भन्नु होइन जीवन
त्यो आएर पनि मलाई त्यस्तै भन्दा पो रहेछ त, त्यो मलाई थाहा छैन, त्यो त नानुले सोध्नुपर्छ।
खोइ नानु
नानु भोज खान गएको छ भने छेवरमा।
होइन। अब आमाले चाहिँ अनि त्यस्तो अब यस्तो चाहिँ हो भन्ने खालको कुरा हुन्छ नि त, आमाको पनि एउटा तर्क।
ल अनि आमाको कुरै हुँदैन कि अहिलेको बच्चाहरूको। अब फोनमा कुरा गर्छ, फोनमा अब म्यासेज गरिरहेको हुन्छ मोबाइलमा, अनि त्यो म्यासेज मैले हेर्न जानु, उही पनि इङ्ग्लिसबाट गर्छ, मलाई आउँदैन, नेपालीबाट भए मात्रै पढ्न आउँछ, नत्र मलाई थाहा छैन।
त्यही त हौ। खै अब उसको कुरा चाहिँ होइन के अरे मलाई म्यासेज गरिरहेको छ, त्यही भएर आज चाहिँ यसो भेटौँ कि भनेर आएको।
अब छोरीले नै भेट्ने भन्यो होला नि त, म आउँछु, आउँदैछु तिम्रो घरमा भनेर त।
खै आज
जीवनले त थाहा छैन,
होइन भोजबाट आएपछि भेटौँला भनेर भनेको छ अरे क्या।
नत्र पर्खेर।